सम्पूर्णलाई स्वागत छ examsanjal.com मा। मैले आज तपाईहरुको माझमा महत्त्वपूर्ण लोकसेवा तयारी सामग्रीहरू लिएर आएको छु, जुन विशेष गरी सम्पूर्ण सेवा तयारीको लागि अधिकृत नासु खरिदार ब्याङ्किङ सेवा संस्थान सेवा परीक्षा तयारीको लागि महत्त्वपूर्ण स्थान राख्ने प्रश्नहरू रहेको छ। विशेष गरी विभिन्न सेवाको लागि, शिक्षा सेवाको लागि पनि यो निकै महत्त्वपूर्ण स्थान राख्दछ। नेपालमा कोभिड-19 खोपको अभियान सुरु कहिलेबाट सुरु भयो र काजीबा भनेर जुन नेपाली राजनीतिमा कसलाई चिनिन्छ र हरित जलवायु कोषको मुख्यालय कहाँ रहेको छ, यस्तै महत्त्वपूर्ण जानकारीहरू मैले तपाईहरुलाई लिएर आएको छु। सुरुदेखि अन्तिमसम्ममा हेर्नुहोला यी जानकारीहरू प्राप्त गर्न। र सङ्घ प्रदेश र स्थानीय तह तयारीको विशेष पनि यो सामग्री रहेको छ। हुन्छ, म सुरु गर्नेछु। मैले आजको गोरखापत्रको सम्पूर्ण पृष्ठबाट महत्त्वपूर्ण जानकारीहरू चाहिँ तपाईहरुमा चाहिँ केलाएर ल्याएको छु, जुन 2077 साल माघ 14 गते बुधबारको गोरखापत्रबाट, जुन भारतको गणतन्त्र दिवसको अवसर, जुन जनवरी 26 मा चाहिँ भारतले चाहिँ 72औं जुन गणतन्त्र दिवस चाहिँ मनाएको छ। र म केही महत्त्वपूर्ण जानकारीहरू तपाईहरुलाई दिन चाहन्छु यो प्रथम पृष्ठबाट। र खोप जुन कोरोना कोभिड-19 विरुद्धको खोप चाहिँ जुन नेपालमा चाहिँ बुधबारबाट भन्दै गर्दाखेरि 2077 साल माघ 14 गतेबाट है, 2077 साल माघ 14 अथवा जनवरी 27 गतेबाट चाहिँ नेपालमा चाहिँ जुन कोभिड विरुद्धको, जुन कोरोना विरुद्धको भाइरसको चाहिँ खोप अभियान चाहिँ सुरु भएको छ। जुन कोभिसिल्ड खोप जुन सातै प्रदेशमा चाहिँ पहिलो चरणमा लगाइने र पछि चाहिँ पुनः खोप आएपछि फेरि दोस्रो चरणको पनि लगाउने कुरा रहेको छ। जुन भारत सरकारबाट चाहिँ अनुदानमा प्राप्त भएको खोप चाहिँ जुन नेपालले चाहिँ अहिले सबै स्थानहरूमा चाहिँ जुन प्रसार गरेर जुन लगाउने अभियान चाहिँ सुरु गरेको छ 2077 साल माघ 14 गतेदेखि। र यहाँ केटु हिमालमा जुन फहराइएको नेपालको राष्ट्रिय झण्डा जुन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ हस्तान्तरण गरिँदै रहेको छ। जुन निर्मल पूर्जा सहितको जुन 10 जनाको टोलीले चाहिँ जुन केटु हिमाल जुन पाकिस्तानको जुन निकै नै एउटा एकदमै साहसिक रूपमा जुन एउटा जाडो सिजनमा अहिलेसम्म कसैले पनि जुन चढ्न नसकेको त्यो हिमाल चाहिँ जुन विन्टर सिजनमा चाहिँ जुन नेपाली टोलीले चाहिँ चढ्यो, एउटा यो निकै नै महत्त्वपूर्ण क्षण रहेको छ जुन नेपाली पर्वतारोहीहरूको लागि। र म अन्य जानकारी पनि तपाईहरुलाई दिनेछु। र जुन नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानले जुन न्याथमले चाहिँ जुन विभिन्न जुन ट्रेनिङहरूको चाहिँ जुन आवेदन चाहिँ खुलाएको छ र तपाईहरुले www.examsanjal.com अथवा एक्जामसञ्जाल.com फेसबुक पेजमा पनि तपाईहरुले चाहिँ हेर्न सक्नुहुनेछ यसको सम्पूर्ण जानकारी। र अर्को जानकारी रहेको छ जुन काजीबा भनेर जुन प्रश्न रहेको छ त्यसको उत्तर रहेको छ जुन नेपाल कम्युनिस्ट पार्टीका जुन अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि राजनीतिक गुरुका रूपमा चाहिँ जुन खम्बा सिंह कुँवरलाई चाहिँ काजीबाको उपनामले चाहिँ चिनिन्छ। काजीबा भनेर चाहिँ चिनिने चाहिँ खम्बा सिंह कुँवर है, खम्बा सिंह कुँवर चाहिँ जुन काजीबा भनेर चाहिँ चिनिन्छ। खम्बा सिंह कुँवरलाई चाहिँ काजीबा भनेर चाहिँ चिनिँदछ। यो पनि तपाईहरुले चाहिँ याद गर्नुहोस्। सो म अन्य जानकारी तपाईहरुलाई दिनेछु। र यसबाट नै म तपाईहरुलाई केही जानकारी दिन चाहन्छु जुन बजेट सम्बन्धी जुन स्थानीय तहले चाहिँ जुन नयाँ आर्थिक वर्षको बजेट चाहिँ जुन चालु आर्थिक वर्षको चाहिँ असार 10 गतेभित्रै प्रस्तुत गरिसक्नुपर्ने प्रावधान रहेको छ। यो पनि मैले तपाईहरुलाई जानकारी चाहिँ दिन चाहे। जुन स्थानीय तहले चाहिँ नयाँ आर्थिक वर्षको चाहिँ बजेट चाहिँ चालु आर्थिक वर्षको चाहिँ असार 10 गतेभित्रै चाहिँ पेश गरिसक्नुपर्ने, प्रस्तुत गरिसक्नुपर्ने चाहिँ प्रावधान रहेको छ। यो पनि मैले तपाईहरुलाई जानकारी दिन चाहे।
हुन्छ, म तपाईँहरूलाई आजको वस्तुगत प्रश्नोत्तरबाट महत्त्वपूर्ण जानकारीहरू दिनेछु। नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात चाहिँ 2077 साल पुस 6 गतेदेखि चाहिँ सुरु भएको छ। 2077 साल पुस 6 देखि चाहिँ नेपालमा पहिलो पटक चाहिँ न्युक्लियर मेडिसिन, जुन न्युक्लियरको प्रयोगद्वारा चाहिँ जुन रेडियो एक्टिभ एउटा विकिरण न्युक्लियरको प्रयोगद्वारा चाहिँ जुन मेडिसिन सेवाको सुरुवात 2077 पुस 6 गतेदेखि भएको छ। र खास गरी क्यान्सर, थाइरोइड एवं हड्डी सम्बन्धी समस्या दुखाइ पत्ता लगाउने यो प्रविधि रहेको छ। र यस प्रविधि मार्फत चाहिँ कम स्तरको रेडियो एक्टिभ सामग्री मौखिक एवं इन्जेक्सन मार्फत चाहिँ शरीरभित्र चाहिँ प्रवेश गराई शरीरको अवस्थाबारे चाहिँ जानकारी लिन सकिनेछ मुख अथवा चाहिँ जुन इन्जेक्सनहरूको प्रयोगद्वारा। र महाकवि देवकोटाको सङ्ग्रहालय कहाँ निर्माण गरिने भएको छ? मैतीदेवी काठमाडौँमा निर्माण गरिने भएको छ। जुन नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ सङ्ग्रहालय निर्माणका लागि देवकोटाको घर, जसलाई चाहिँ कविकुञ्ज पनि भनिन्छ र जसलाई चाहिँ आफ्नो स्वामित्वमा चाहिँ लिएको छ। र दक्षिण एसियाकै पहिलो स्काई वाक टावरको निर्माण चाहिँ कमलादी काठमाडौँमा गरिने भएको छ। 2076 साल मङ्सिर 21मा टावरको शिलान्यास गरिएको थियो र टावरको उचाइ चाहिँ 78 मिटर रहेको छ। र संयुक्त राष्ट्रसङ्घको कुन वर्षलाई International Year of Creative Economy for Sustainable डेभलपमेन्टको रूपमा मनाउने निर्णय गर्यो? 2021, सन् 2021लाई चाहिँ संयुक्त राष्ट्रसङ्घले चाहिँ International Year of Creative Economy for Sustainable डेभलपमेन्टका रूपमा चाहिँ मनाउने निर्णय गर्यो। र अन्तरिक्षमा सबैभन्दा लामो समय बिताउने महिला को भएकी छिन् त? क्रिस्टिना कोच रहेको छन्। जुन अन्तरिक्षमा सबैभन्दा लामो समय बिताउने महिला क्रिस्टिना कोच रहेको छ, जुन अमेरिकी इन्जिनियर हुन् र उहाँले अन्तरिक्षमा 328 दिन बिताउनु भएको थियो र सन् 2019 मार्च 14मा अन्तरिक्षतर्फ लाग्नु भएको उहाँले सन् 2020 फेब्रुअरी 6मा चाहिँ पृथ्वीमा चाहिँ अवतरण गर्नुभएको। र अन्तरिक्षमा सबैभन्दा लामो समय बिताउने व्यक्ति रुसका भलेरी पोल्याकाभ, जुन 437 दिन चाहिँ हुनुहुन्छ। र राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 26 जिल्लामा सञ्चालित छन् है। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 26, राष्ट्रपति 26 जिल्लामा चाहिँ जुन संरक्षण कार्यक्रम 26 जिल्लामा छ भने चुरे जलाधार संरक्षण कार्यक्रम चाहिँ 13 जिल्लामा रहेको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 26 जिल्लामा सञ्चालित छ भने चुरे जलाधार संरक्षण कार्यक्रम चाहिँ 13 जिल्लामा सञ्चालित रहेको छ, ठ्याक्कै यसको हाफ रहेको छ। र राष्ट्रिय आयोजना बैङ्कको शुभारम्भ चाहिँ 2076 माघ 26 गते रहेको छ। राष्ट्रिय आयोजना बैङ्क कार्यान्वयनमा आए पश्चात चाहिँ यसमा समाहित भएका आयोजनाले मात्र बजेटमा चाहिँ प्रवेश पाउने भएको छ। र प्रस्तावित रानीटार विमानस्थल चाहिँ कुन जिल्लामा पर्दछ? प्रस्तावित रानीटार विमानस्थल चाहिँ पाँचथर जिल्लामा पर्दछ। र एक दिने प्रधानमन्त्रीका रूपमा नियुक्ति हुने मानवाधिकार कर्मी चाहिँ आभा मुर्तो रहेको छ फिनल्यान्डको। जलवायु परिवर्तन एवं महिला अधिकारका क्षेत्रमा सक्रिय भूमिका निर्वाह गर्ने मुर्तोलाई चाहिँ फिनल्यान्डकी प्रधानमन्त्री सन्ना मरिनले चाहिँ एक दिने प्रधानमन्त्रीको रूपमा चाहिँ नियुक्ति गरेकी छन् र महिला अधिकारको प्रवर्धन गर्ने उद्देश्य साथ उसलाई सो पदमा नियुक्ति गरिएको चाहिँ जनाइएको छ। र नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानद्वारा प्रदान गरिएको नास प्रविधि पुरस्कार 2076बाट सम्मानित हुने व्यक्तित्व चाहिँ कुलमान घिसिङ हुनुहुन्छ। र हाल कुन देशले कृत्रिम चन्द्रमा निर्माण गरी परियोजना अघि बढाएको छ? कृत्रिम चन्द्रमा चाहिँ जुन चीनले बनाएको छ र सो कृत्रिम चन्द्रमा चाहिँ पृथ्वीभन्दा 500 किलोमिटर टाढा रहने र कृत्रिम चन्द्रमाले 10 वर्ग किलोमिटर क्षेत्र ओगट्ने र यसअघि यस किसिमको परियोजना सन् 1990को दशकमा रुसले अघि बढाउन खोजेको थियो, तर सो परियोजना चाहिँ सफल हुन सकेन। र नाइजेरियामा खेतमा काम गरिरहेको 100भन्दा बढी व्यक्तिको घाँटी रेटी विभत्स हत्या गर्ने आतङ्ककारी समूह चाहिँ आइएसआइएस सम्बन्ध जुन बोको हराम रहेको छ। र नाइजेरियाको उत्तरी पूर्वी सहर मैदुगुरी नजिकैको गाउँमा चाहिँ सो समूहले चाहिँ निर्दोष नागरिकलाई चाहिँ नियन्त्रणमा लिई हात खुट्टा बाँधेर चाहिँ विभत्स तवरले चाहिँ हत्या गरेको थियो र सो हत्या चाहिँ सन् 2020 नोभेम्बर 28मा चाहिँ गरिएको थियो। र सिस्टर रोबोट केसँग सम्बन्धित छ? सिस्टर रोबोट चाहिँ कोभिड-19 लगायतका सङ्क्रामक रोगका बिरामीको सहयोगका लागि बागमती प्रदेशको नेतृत्वमा नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा निर्मित यो रोबोट उन्नाइस लगायत रोग सङ्क्रमण एवं आइसोलेसनमा रहेका बिरामीबाट स्वास्थ्यकर्मीलाई सुरक्षित राख्न चाहिँ प्रयोग गर्न सकिने र रिमोट कन्ट्रोलबाट बिरामीलाई औषधि खाना खाजा पुर्याउने यो रोबोट चाहिँ प्रयोग गर्न सकिने रहेको छ। र भाषा आयोगले राष्ट्रपति समक्ष बुझाएको आर्थिक वर्ष 2076-77 को प्रतिवेदन अनुसार थपिएका दुई भाषा चाहिँ मारेक याक्खा र नावा शेर्पा रहेको छ। यसअघि आर्थिक वर्ष 2075-76 को प्रतिवेदन अनुसार पनि थप भएका 6 भाषाहरू चाहिँ पहिलो राणा थारू कैलाली जिल्ला, नार्फू मनाङ जिल्ला र चुम अथवा स्याहार गोर्खा र नुब्री लार्के चाहिँ गोर्खा र पोइके डोल्पा र सेराके सेके मुस्ताङ हुन् भने फेरि मार्के याक्खा र नावा शेर्पा चाहिँ थपिएको छ। र 2068 को जनगणना अनुसार नेपालमा बोलिने भाषाको सङ्ख्या 123 रहेकोमा पछि थप 8 सहित चाहिँ हाल 131 चाहिँ पुगेको छ। 129 पुगेको थियो, बिचमा 6वटा थपेर फेरि चाहिँ 2वटा थपेर 131 चाहिँ पुगेको छ। हरित कोष जुन जीसीएफ को मुख्यालय कहाँ रहेको छ? दक्षिण कोरियामा रहेको छ। जीसीएफ को मुख्यालय चाहिँ दक्षिण कोरियामा रहेको छ। हरित जलवायु कोषको चाहिँ मुख्यालय। र विश्वको बढ्दो तापमान वृद्धि दरलाई 2 डिग्री सेल्सियसभन्दा तल राख्ने गरी विविध कार्यक्रम सञ्चालन गर्ने उद्देश्यको साथ चाहिँ यो कोषको स्थापना भएको थियो र हाल यस कोषमा चाहिँ 10 अर्ब अमेरिकी डलर चाहिँ रहेको छ। र प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता चाहिँ स्नातक तह रहेको छ। र खस आर्य भन्नाले चाहिँ ब्राह्मण, क्षेत्री, ठकुरी, सन्यासी, दशनामी चाहिँ 10 आर्य भन्नाले चाहिँ खस आर्य भन्नाले चाहिँ यी जातिहरू चाहिँ बुझिन्छन्, ब्राह्मण, क्षेत्री, ठकुरी, सन्यासी र दशनामी। र हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई चाहिँ साइक्लोन भनिन्छ है। हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई साइक्लोन भनिन्छ। थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई लू भनिन्छ भने चाहिँ हिन्द महासागर र बङ्गालको खाडीमा चल्नेलाई चाहिँ साइक्लोन भनिन्छ। र कहिल्यै आँखा नचिम्लिने जीव माछा हो भने कहिल्यै आँसु नझार्ने जीव चाहिँ चिम्पाङ्जी रहेको छ। चिम्पाङ्जीले चाहिँ कहिले आँसु नझार्ने। र सरकारले सवारी चालक अनुमति पत्र, लाइसेन्स, स्मार्ट कार्डको व्यवस्था 2072 मङ्सिर 14 देखि चाहिँ गरेको हो। र सरकारले एसएलसी परीक्षा हाल एसईमा ग्रेडिङ प्रणाली जुन प्राविधिकतर्फ चाहिँ सुरु गरेको 2071 सालको एसएलसी परीक्षादेखि हो भने 2072 सालदेखि चाहिँ जुन साधारणतर्फ पनि ग्रेडिङ प्रणाली सुरु गरिएको छ। 2071 सालदेखि ग्रेडिङ प्रणाली सुरु जुन चाहिँ प्राविधिकतर्फको परीक्षालाई र 2072 देखि चाहिँ साधारण जेनरल एसईमा पनि जुन ग्रेड चाहिँ प्रयोग गरिएको छ। र पशुपक्षी एवं बाली नालीको उत्पादकत्व बढाउने उद्देश्य साथ व्यावसायिक रूपमा झिँगा पालनको सुरुवात चाहिँ चितवनमा गरिएको छ। व्यावसायिक रूपमा झिँगा पालनको सुरुवात जुन बाली नालीको उत्पादकत्व बढाउन पशुपक्षी र बाली नालीको। र मन्त्री परिषदको 2074 असोज 25 को निर्णय अनुसार चाहिँ कति स्थानीय तह पिछडिएको क्षेत्रमा समावेश गरिएको हो? यो चाहिँ 57वटा स्थानीय तह चाहिँ पिछडिएको क्षेत्रमा समावेश गरिएको हो। र पिछडिएको क्षेत्रमा 8 नगरपालिका र 49 गाउँपालिका परेको र सबैभन्दा बढी स्थानीय तह पिछडिएको क्षेत्रमा परेको जिल्ला चाहिँ बझाङ रहेको छ। र बागमती प्रदेशको पहिलो बालमैत्री नगरपालिका चाहिँ कुन रहेको छ? भीमेश्वर नगरपालिका रहेको छ दोलखा। बागमती प्रदेशको पहिलो बालमैत्री नगरपालिका चाहिँ भीमेश्वर नगरपालिका दोलखा रहेको छ। र युनेस्को सहयोगमा वार्के फाउन्डेसनद्वारा प्रदान गरिने ग्लोबल टिचर प्राइज 2020बाट सम्मानित व्यक्तित्व चाहिँ रणजित सिंह डिस्ले हुनुहुन्छ, जुन भारतको। पुरस्कार चाहिँ राशि 10 लाख अमेरिकी डलर रहेको छ। र नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानले विज्ञान पुरस्कार 2076 चाहिँ कसलाई प्रदान गर्यो? डाक्टर यादव कुमार देव भट्टराई, जुन नर्भिक इन्टरनेसनल हस्पिटलको हुनुहुन्छ, उहाँलाई प्रदान गरिएको छ। र आर्थिक वर्ष 2075-76 को लेखा परीक्षणमा बेरुजु फर्चेटमा सर्वोत्कृष्ट स्थानीय तह चाहिँ थाहा नगरपालिका बन्न सकेको छ। मकवानपुरको 2.54% मात्र बेरुजु कायम गर्न सफल सो नगरपालिकालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उत्कृष्ट घोषणा गरेको छ। र एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना चाहिँ 1989मा भएको छ। स्थापनाकालमा भारत देश मात्र रहेको यस सङ्गठनमा चाहिँ हाल 21वटा सदस्य राष्ट्रहरू रहेको छन् र यसको प्रधान कार्यालय जुन एपेकको चाहिँ प्रधान कार्यालय चाहिँ सिङ्गापुरमा रहेको छ भने यस संस्थाको पहिलो सम्मेलन चाहिँ सन् 1989मा चाहिँ अस्ट्रेलियामा सम्पन्न भएको थियो।
र कञ्चनपुरको महाकाली नगरपालिकाको नाम परिवर्तन गरी चाहिँ दोधरा चाँदनी नगरपालिका चाहिँ भएको छ। र बहुमुखी प्रतिभाको धनी एवं महान चित्रकार लियोनार्डो दा भिन्चीको जन्म चाहिँ कुन देशमा भएको हो? लियोनार्डो दा भिन्चीको जन्म चाहिँ इटालीमा भएको र उनको जन्म सन् 1452 अप्रिल 15मा इटालीमा भएको र निधन सन् 1519 मे 2मा फ्रान्समा भएको। र Mona Lisa, the Last Supper, the Vitruvian Man, Lady with an Ermine उनका विश्वविख्यात चित्रहरू चाहिँ रहेको छ। हुन्छ, यिनै महत्त्वपूर्ण जानकारीहरू मैले तपाईँहरूलाई दिएँ। तपाईँहरू लोकसेवा इक्जाम सञ्जालसँगै हुनुभएको छ। examsanjal.com मा पनि तपाईँहरूले यस्तै महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्नुहुनेछ। लोकसेवा तयारीको लागि तपाईँहरू examsanjal.com सँगै रहनुहोला। हुन्छ, धन्यवाद।